पहिला नै हामीले यहाँ हर्का साम्पाङलाई चाहिँ चुनेर चाहिँ सबैभन्दा अगाडि यसरी यताउता भन्दाखेरि चाहिँ अलिकति हुन्थ्यो नै होला। हामी चाहिँ अरू अरू नेता बाजे ओहो आयो सुट बुटमा आयो ल नमस्कार गर ओहो सर भन्नु, लास्टमा दिने केही होइन रहेछ, लात मार्छ उनीहरू गइहाल्छ। अनि के गर्नु त्यो भयो त, केही भयो भएन।
हल्का त्यस हर्का साम्पाङ सर जस्तो चाहिँ हुनुपर्ने यहाँ।
अनि त्यो भएको।
हाम्रो जनताको साहस र मृत्युसँग खेलेर हामी खोला पारी जानुपर्नेछ बजार, त्यो मृत्युको मुखबाट बचाइदिनु भएको छ। त्यो बचाउने सम्मको पुल बन्नेछ भन्ने हामी पूर्ण आशा छौँ।
लगाएर देख्नुपर्छ यस्तो हातेमालो कमिला जस्तो हुनुपर्छ।
ल
त्यत्रो एउटा कमिलाले तपाईँको 1 केजीको भारी बोकेर हिँडिदिन्छ, कमिला टाँटी लगाएर, त्यस्तै हो।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ सेउती खोला धरान 14 र धरान 4 को बिचमा रहेका यी सेउती खोलामा छु र ठ्याक्कै अहिले भालु खोलाको दोभान पनि पर्छ। र अहिले यति बेला चाहिँ श्रमदानबाट अहिले धरानमा अहिले पछिल्लो समयमा धेरै विकासका कामहरू भइरहेका छन् र अहिले एकपछि अर्को गर्दै यो श्रमदानबाट धेरैवटा विकासहरू बनिराख्दै गर्दा अहिले फेरि पनि अर्को विकास धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राईले र अहिले कान्छा राई अहिले संस्कृति पार्टीका धरान 4का वडा अध्यक्ष हुनुहुन्छ र उहाँहरूको अगुवाईमा अहिले यसरी श्रमदानबाट यस्ता पुलहरू उहाँहरूले निर्माण गरिराख्नुभएका छन्। मैले धेरैवटा भिडियोमा पनि भनेका छु, जुन स्वर्गीय मेयर तारा सुब्बाको पालामा बजेटिङ भएका 32 लाखमा छुटिएका यी बजेटबाट यो सम्पन्न नभइकन जीर्ण अवस्थामा रहेका पुलको लागि उहाँहरूले आज धेरैवटा मेयर चेन्ज भएर जानुभयो। धेरैवटा मेयर बनेर गइसक्दा पनि जीर्ण अवस्थामा रहेका यी मेरो पछाडि भएका यी पुलहरू पक्कै पनि अहिले यी धरान 4 वासीका र अहिले 14 जोड्ने यो पुलहरू उहाँहरूले सम्पन्न गर्नको लागि उहाँहरू जुटिराख्नुभएका छन्। धेरै ठाउँबाट आफूले सकेको दाताले आर्थिक सहयोग गर्नुभएको छ र धेरैजना यहाँका स्थानीयहरू पनि हुनुहुन्छ र सँगसँगै देश विदेशबाट हेरिरहनुहुने सम्पूर्ण दाताहरूले आफूले सकेको आर्थिक सहयोग गरिरहनुभएका छन् र कसैले यही ठाउँमा बसेर आफूले सकेको श्रमदानबाट सहयोग गरिरहनुभएका छन्। र आज यो के कति काम भइरहेछ, कसरी काम भइरहेछ भन्ने बारेमा तपाईँलाई जानकारी गराउनेछु। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्दै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा व्यक्त गर्नुहोस् भन्दै म आजको यो श्रमदानतर्फ तपाईँलाई जानकारी गराउनेछु। अहिले यति बेला चाहिँ श्रमदानबाट यी पुलका पिल्लरहरू ढलाइहरू भइरहेका छन् धमाधम रूपमा र यहाँका हामी निर्माण समितिहरूसँग पनि हामी कुरा गर्नेछौँ।
खुसी पनि, धन्यवाद पनि, किनभने आजसम्म यो पुल बन्न सकेको थिएन, बन्नलाई बजेट परे पनि यहाँ कहाँ के भइरहेको थियो, तर आज चाहिँ कामै गरेर देखाइरहनु भएको हुँदा हामी स्थानीयवासी हर्षित पनि छौँ।
अब दुःखको दिन गए।
स्थानीय मात्रै नभएर हामी त उपभोगकर्ता, हाम्रो दैनिकी नै यही खोला तरेर जानुपर्छ, पढ्ने हो। स्कुल छैन 4 नम्बरमा, स्कुल बाटोघाटो पुल नभएको कारणले हामी कति कैयौँ आएर यहाँ यसरी पुल बनाइदिनु भइरहेको छ। यसमा देश विदेशमा रहनुभएको सम्पूर्णलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले आफूले खाइ नखाई एक घाँस काटेर हुन्छ कि छोराछोरीलाई यसो कम खर्च गरेर हुन्छ कि योमा आर्थिक सहयोग पठाइदिइरहनु भएको छ। त्यसमा हामी 4 नम्बरवासीको तर्फबाट पनि मुरी मुरी धन्यवाद दिन्छौँ। हिजो हामीले जुन पीडा भोगिरहेको थियौँ, अब आजसम्म जति जो भोग्नुभयो भोग्नुभयो, यो पुल भोलि निर्माण भइसकेपछि एकदमै उत्कृष्ट पुल निर्माण हुनेछ। यो पुलले हाम्रो जनताको साहस र मृत्युसँग खेलेर हामी खोला पारी जानुपर्नेछ बजार, त्यो मृत्युको मुखबाट बचाइदिनु भएको छ। त्यो बचाउने सम्मको पुल बन्नेछ भन्ने हामी पूर्ण आशा छौँ। अब यो सुरुवाती मात्रै छ, पूर्ण आजै हामी खुसी हर्षित त भइसकेका छौँ सुरुवाती दिनमै। अब दिगो भरपर्दो दीर्घकालीन पुल बनिसकेपछि हामी झन् 4 नम्बरवासीहरू एकदम खुसी हो। त्यसमा त 4 नम्बर होइन, जति पनि देशैभरिका मान्छे खुसी हुनेछौँ। आजै खुसी, त्यो दिन चाहिँ झन् अति नै खुसी भनौँ न, काम सम्पन्न भइसकेपछि।
भनेपछि यही विगतलाई सम्झेर अहिले यहाँ काम भइराखेको देखेर तपाईँको बजार हिँड्ने पाइला टक्कै अडियो।
हजुर, म यहाँ अब भारी बोकेर हिँडिरहेको छु, म व्यापारमा हिँडेको हो। मेरो धनियाँ साग सब्जी यहाँ बिसाएको छु। अब यो श्रमलाई के कति आज खाजामा चाहिन्छ, मेरो आफ्नै हातले उत्पादन गरेको धनियाँ साग चाहिँ म यहाँ अहिले हजुरहरूलाई दिँदैछु। यहाँ मेरो जो जति उपस्थित हुनुभएको छ, मेरो अचार बनाएर खानुहोस् भनेर।
बजारमा बेच्नु लाँदै गर्नुभएको सब्जी यहाँ
हजुर
भारी नै बिसाउनु भयो।
श्रमदानमा दिँदै हुनुहुन्छ।
हजुर, बिसाएर अब 11 12 बजी 1 बजी पुऱ्याइदिन्छु दोकानमा। यहाँ अलिकति समयमा पुलमा काम गरौँ भनेर मेरो एकछिन मेरो म बाल्यकालको दुःख सम्झेर पनि बिसाएर ढुङ्गा टिप्दैछु। हजुर, मेरो नाम भीमा राई भन्छ, मेरो घर चाहिँ माथि पारी हो।
हजुरको नाम भनिदिनुहोस् न।
बाल्यकाल एकदमै गाह्रो थियो। हाम्रो यो पुल मात्रै होइन, 4 नम्बर भनेको त हाम्रो एकदमै अहिले पहिला त पश्चिमको कुरा हुन्थ्यो, अहिले त पश्चिम त विकास भइसक्यो। 4 नम्बरमा कसै काहीँ अब यसमा चाहिँ सम्पूर्ण देश विदेशमा त ग्राभल बाटो हो। माथि स्यार्गे छ, ढाँडे तेलेमपुर छ, यहाँ भेटार धनकुटाको छेउबाट यति सबै 4 नम्बर पर्छ। उता सुबान्तार मनातार भन्छ, यिनीहरू सबै 4 नम्बर पर्छ।
विशेष यो पुलले चाहिँ कुन कुन गाउँलाई जोड्छ?
यसले भनेको त दानाबारी हर्दा हुँदै ढाँडे तेलेमपुर कन्नेपरी, त्यहाँदेखि यता छिर्दा हाम्रो स्यार्गे पनि छिर्छ। अनि यति धेरै गाउँ कन्नेपरी निक्लेपछि उता 24 राजारानी जाने बाटो हो यो मेन। हजुर, त्यही भएर यो बाटोसँग पुल सँगसँगै धेरै विकासका कुराहरू जोडिन्छ। शिक्षा छैन, पुल त बन्दैछ, हामी यसमा एक पाटो खुसी छौँ। अझै पनि हामीले पढ्न पर्दा धरान जानुपर्छ। मेरै अब कहानी, मेरो 20-25 वर्ष अगाडि हामीले 4 घन्टाको बाटो बजार धाएर पढ्यौँ। यो खोलाले कति हाम्रो विद्यार्थी साथी, एउटा सानो नानी त मारि नै दिएको छ एउटा बच्चा। अनि हामीलाई कतिपटक बगाए, के भएर त्यसरी बाँचेर आयौँ। तर यति 25 वर्षपछि हामी यो उमेरमा आउँदा पनि यो बाटोको पुल बन्न सकेको थिएन। हाम्रो बच्चा बच्ची भाइ बहिनीहरू अहिले सबै यो खोला तरेर दैनिकी गर्नुपर्छ, जेला दालीमा दैनिकी, कृषि गर्दा सब्जी बेच्दा दैनिकी जानुपर्छ। कि आज यो समय भइसक्दा पनि म भारी बोकेर यही बाटो हिँडिरहेको छु। खोला भएको भए मलाई पनि बगाउने थियो कि ज्यानको पनि जोखिम थियो। त्यही भएर अब चाहिँ हाम्रो गाउँमा चाहिँ मावि एउटा वार्डमा एउटा मावि चाहिँ भएर हाम्रो 4 नम्बर वार्डमा एउटा मावि स्कुल पनि गुणस्तरीय प्राविधिक धारतिर गएको चाहिरहेको छ। त्यसमध्ये हाम्रो सुत्केरी डेलिभरी जो हुनुहुन्छ, हाम्रो स्वास्थ्य चौकी अहिले सानो स्थापना चाहिँ छ स्वास्थ्य इकाइ, तर त्यसले हामीलाई सिटामोल दिएर धेरै राहत भइरहेको छ, हामी खुसी छौँ। अझ त्यसमै प्लस हाम्रो गाउँमा चाहिँ 4 नम्बरको माथिल्लो भेगमा चाहिँ एउटा सुत्केरी प्रसुति गराउने सामान्य खालको नर्मल हुन सके। अब एकैचोटि सम्पूर्ण कुरा नै त नभनिहालौँ, सानोबाट क्रम विकासको हुन्छ। यस बिरामी तत्काल भयो भने उसको यसो अपरेसनसम्म गरेर उपचार गर्ने एक दुईजना डाक्टरसहितको र सुत्केरी डेलिभरीलाई साह्रो गाह्रोमा सामान नर्मल त्यहीँ गराउने व्यवस्था भएको एउटा स्वास्थ्य हस्पिटलको पनि हामीलाई 4 नम्बरमा आवश्यक छ जस्तो लाग्छ मलाई। मेरो चाहिँ पीडा, मैले पनि भोगेको पीडा चाहिँ यति हो।
हुन्छ,
हस्, धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, अहिले यो सेउती खोलाको 14 र 4 जोड्ने पुलमा रहेका निर्माण समितिका कोषाध्यक्षज्यूसँग कुराकानी गर्नेछौँ र अहिले यो दाताबाट कसरी पैसा सङ्कलन भइरहेछ, त्यसलाई व्यवस्थित तरिकाले कसरी राख्नु भएको छ भनेर। नमस्कार हजुर।
नमस्कार।
तपाईँको शुभ नाम भनिदिनु न।
विष्णु कुमारी राई।
तपाईँ यो निर्माण समितिको कोषाध्यक्ष, कसरी दाताहरूले पैसा दिनुभएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ?
अब कसरी अब सहयोग दिनुभएको छ, सबैलाई धन्यवाद। अनि अब व्यवस्था त म राख्दिनँ भनेर म राखेको छुइनँ होइन। अब मेरो घर यता माथि अलिक उयो माथि माथि पर्छ, त्यही भएर सामानहरू किन्नु पनि म उयो भ्याउँदिनँ, मसँग साधन
आधिकारिक रूपमा जोइन्ट खाता खोल्नु भएको होला नि त, जोइन्ट एकाउन्ट बनाउनु भएको होला नि त?
खोलेको छैन, अस्ति खोल्नु गएको मिलेन, वडाको उयो चाहिने रहेछ सिफारिस, त्यही भएर नमिलेर अब एक दुई दिनमा भोलितिर जानु पनि अस्ति अब ढलाइसकेपछि जाने कुरा छ।
पारदर्शी रूपमा बनाउनुको लागि जोइन्ट खाता खोल्दै हुनुहुन्छ। अहिलेसम्म कति सङ्कलन भयो होला?
अहिलेसम्म उयो भएको अस्ति 24 गते 30,000 भएको थियो तिनजनाले। एकजना दानाबारीको 21,000 पठाउनु भएको थियो। अनि एकजना दानाबारीकै दाइले कति 2,000, अनि यता 15 नम्बरको होला 6,000, 30,000 15 नम्बरको। अनि आज 27,000, आज दुईजनाले, एकजनाले 20,000 अनि एकजना 7,000।
अहिलेसम्म टोटल कति उठिसक्यो जम्मा?
मलाई थाहा भएको चाहिँ त्यति हो, अरू चाहिँ थाहा भएन। हजुर।
जोड्नु भएको छैन।
हजुर।
अबदेखि चाहिँ यति उठ्दैछ, नाम पनि टिपिराख्नु आफूले पनि।
नाम अहिलेसम्म टिपेको छुइनँ म, अहिले टिप्दै अरूलाई पनि दिँदैछु कि म राखेको छुइनँ। अब हजुर मैले
अहिले चाहिँ पैसा कसले राखिरहेको छ?
अहिले उहाँ पूर्व अध्यक्ष धनबहादुर अनि दानाबारी अस्ति 24 गते बेलाको चाहिँ युदिन भाइलाई जिम्मा दिएको। अब मेरो घरमा अलिक उयो पनि छैन, सुरक्षित पनि हुँदैन, त्यही भएर एकान्तमा हुन्छ, अब चोरहरू आउनु पनि सक्छ भनेर म राखेको पनि छुइनँ। अस्ति नै मैले चाहिँ अरूलाई जिम्मा दिएको, थाप्ने काम मात्र भइरहेको छ, अहिले अरूलाई नै जिम्मा दिँदैछु।
हस्, धन्यवाद। दर्शकवृन्द, अहिले यसरी श्रमदानबाट यी पिल्लरहरू धमाधम रूपमा ढलाइ गरिरहेका छन् र अहिले ल, स्थानीयवासीहरू पनि आफ्नो गाउँमा विकास हुँदै गर्दाखेरि उहाँहरू धेरै उत्साहित र खुसी व्यक्त गरिराख्नुभएका छन् र उहाँहरूलाई अझै उत्सुकता छ कहिले छिटो यसलाई सम्पन्न गरौँ, यो पुललाई कहिले पुरा गरौँ भन्ने उहाँहरूलाई।
ढुङ्गा हाल्नु सिकाउनु हुँदैन, ढुङ्गा बोक्नु सिकाउँ।
ल, उहाँहरू उत्साहका साथ त्यति बेला चाहिँ काम गरिराख्नु भएको छ यहाँनिर। र संसदीय पार्टीका 4 नम्बर वडा अध्यक्ष
खुन बगाएर देश बन्दैन, खुन बगाएर देश बन्दैन, पसिना बगाएर देश बन्छ।
कान्छा राई पनि यसरी काम गरिराख्नु भएको छ।
यस्तो हातेमालो कमिला जस्तो हुनुपर्छ।
ल
चित्रुक एउटा कमिलाले तपाईँको 1 केजीको गाडी बोकेर हिँडिदिन्छ, कमिला टाँटी लगाएर। त्यस्तै हो, त्यसरी चाहिँ देश बन्छ।
ल
खुन बगाएर देश बन्दैन, पसिना बगाएर देश बन्छ।
ल दाइ नमस्कार।
नमस्ते।
यो कतिको रेसियोमा मसला बनाइरहनु भएको छ?
यो एक दुई दिनको हो।
1-2 दिनको हो?
हजुर,
कतिको मजबुत हुन्छ
यो एकदम डह्रो हुन्छ,
यो जुन त्यो पुरानो पिलरहरू छ यसको लागि के छ? त्यसको चिपिङ सिपिङ केही त्यस्तो केही गर्नु पर्दैन?
पर्दैन यसमा।
भोलि पर्सि यो पकड बन्छ
बन्छ।
भनेपछि इन्जिनियर मापदण्ड अनुसार छ नि।
हजुर।
हस्, धन्यवाद। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यो अहिले तपाईँले इन्जिनियर मापदण्ड अनुसारै काम गरिरहनु भएको छ नि?
तपाईँहरूले चाहिँ के देख्नु भएको छ?
यो त हेर्नमा त यस्तो हुन्छ नि त, तर यो हेर्दा चाहिँ यो यस्तो छ, तर इन्जिनियर मापदण्ड अनुसार छ कि छैन, वडासँग समन्वय गर्नु भएको छ भएको छैन?
एकदम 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 एकदम। मलाई भन्दा पनि यसको बारेमा चाहिँ धनबहादुर राईज्यूलाई, पूर्व के भन्छ निवर्तमान वार्ड अध्यक्षज्यूलाई यसको जानकारी सबै छ, उहाँलाई तपाईँहरूले भन्नु होला है। म त यी काम गर्दैछु, अब लिएका कुराहरू लाउँदैछु, हेर्दैछ।
तपाईँ पनि त यहाँका उपभोक्ता समितिको अध्यक्ष हो, जानकारी त राख्नु पर्यो होला नि त तपाईँले पनि।
हजुर, एकदम एकदम एकदम। हामीले भर्सक राम्रो सक्दो आयो माल, अब तपाईँहरूलाई लाग्छ है सर।
ल, यसरी चाहिँ उहाँहरूले गरिरहनु भएको छ, एकदमै कडा रेसियोमा उहाँहरूले मसला बनाइरहनु भएको छ। अहिले हामीलाई मिस्त्री साहबले पनि भनिसक्नु भएको छ। अहिले यसरी यहाँनिर धमाधम रूपमा गाँडाबाट ओसारेर यसरी उहाँहरूले यो कामलाई पूर्ण रूपमा यसरी श्रमदानबाट गरिरहनु भएको छ।
काम भइरहेको छ है।
सबैजना यसरी श्रममा जुटिरहनु भएको छ। ल, यसरी धमाधम रूपमा यहाँनिर श्रमदानबाट कामहरू भइरहेछ। सबैजना खटिरहनु भएको छ, आफ्नो तर्फबाट आफूले सकेको सहयोगमा जुटिरहनु भएको छ। यहाँनिर धेरैजना हुनुहुन्छ। यहाँ वृद्ध बुवा आमाहरू पनि मैले देखिरहेको छु। मैले वृद्ध बुवा आमाहरू पनि यसरी श्रमदानमा जुट्नुहुँदा यो देख्दाखेरि मलाई पनि गर्व लाग्छ। किन भन्दाखेरि यी वृद्ध बुवा आमाहरूलाई उहाँहरूलाई यो रहर होइन, आफ्नो नाति नतिना, आफ्नो छोराछोरीको भविष्यको लागि, आफ्नो देशको विकासको लागि र आफ्नो टोलको गाउँको विकासको लागि उहाँहरू जुट्नु भएको हो। पक्कै पनि उहाँहरूले यो बुढेसकालको उमेरमा यसरी काम गर्नु जरुरी थिएन। यदि विकास हुन्छ भने काम गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू चाहिँ जुट्नु भएको हो। मलाई जहाँसम्म लाग्छ अझै पनि श्रमदाताहरू एकपछि अर्को गर्दै आइराख्नुभएका छन् र श्रमदानबाटै यो पुललाई चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने उहाँहरूलाई लागेर उहाँहरू यसरी जुटिराख्नुभएका छन्। हातेमालो गर्दै यसरी निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू पनि उहाँहरू आफै यसरी खटिराख्नुभएका छन्। लाग्नुपर्छ, देशलाई बनाउनुपर्छ, विकास गर्नुपर्छ। मैले धेरैचोटि भनेका छु, यो स्वर्गीय तारा सुब्बाको पालामा बजेटिङ भएर सुरुवाती भएका यी पुल अझै पनि जीर्ण अवस्थामा परेपछि उहाँहरू अहिले श्रमदानबाटै यो पुललाई निर्माण गर्नतिर लाग्नुभएका छन्। ल, यति बेला चाहिँ दर्शकवृन्द श्रमदाताहरूको लागि खानाको लागि यति बेला खानाका सामग्रीहरू लिएर आइसक्नु भएको छ। यो टेम्पो मार्फत दाताहरूले दिइराख्नु भएको छ। र यसरी चाहिँ श्रमदानको लागि, श्रमदाताको लागि उहाँहरूले यसरी खाजा खानाहरू उहाँहरूले बनाइराख्नु भएको छ। ल, श्रमदाताहरूको
तपाईँ जस्तो युवाको नजरमा के हो त यो श्रमदान? सब ठिक हुन्छ। रच्चु कुलुङ, रच्चु कुलुङले आज कुनै पनि धुलो मैलो हिलोको प्रवाह गरेन, होइन?
युथहरूलाई के भन्न चाहनुहुन्छ?
ढुङ्गा बोक्नु, देश बनाउनु, त्यही हो।
ल दर्शकले यति बेला चाहिँ श्रमदाताहरूको लागि उहाँहरूलाई खाजा खानाको लागि चिसो उहाँहरूले व्यवस्था गर्नुभएका छन् र यहाँ दाताहरूले पनि दिइराख्नुभएका छन् र धेरैजना हुनुहुन्छ यो चर्को घाममा उहाँहरू यसरी खटिराख्नुभएका छन्। दर्शकवृन्द, मैले आज यो धरान 14 र धरान 4 को सिमानामा रहेका यी सेउती खोलाको बनिरहेका यी पुलको विषयमा तपाईँलाई जानकारी गरिरहेका छु। मैले आजको यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी गरिरहेको छु। यहाँको बारेमा मैले रिपोर्टिङ तपाईँलाई गरिसकेका छु र तपाईँलाई कस्तो लाग्छ, यो पुल किन बन्दैछ र कसरी बनिरहेछ भन्ने म तपाईँलाई जानकारी दिइसकेका छु। यदि तपाईँलाई मनमा लागेको कुनै जिज्ञासा छ भने र कुनै सुधार्नुपर्ने केही कुराहरू छ भने आफ्नो कमेन्ट बक्समा व्यक्त गर्नुहोस्, आफ्नो भावनाहरूलाई पोख्नुहोस् भन्दै म यो भिडियो मार्फत बिदा हुन चाहन्छु। जय नेपाल, जय धरान।
कसो
कुरो त्यसै हो जस्तो लाग्छ मलाई पनि।
जो मान्छे चाहिँ अब
तर अहिले त अब अहिलेको सरकारका समर्थकहरूले अब ढुङ्गा बोक्नु पर्दैन, श्रमदान गर्नु पर्दैन, मजदुरले पसिना बगाउनु पर्दैन भन्छ त।
काम छैन, काम छैन उनीहरू। त्यसो भए ल्याइदियोस् न त घरमा सबै कुरा, किन नल्याएको अरे त?
अँ अँ
घरमा ल्याइदियोस्, हामीलाई चाहिँ सब सम्पूर्ण पर्दैन भनेर जुन चाहिँ यहाँ अहिले
फेरि पर्दैन, कस्तो पहिला पर्दैन भनेर यो पुल कसरी छोड्यो, आधी बन्दा बन्दै कसरी
अँ
अनि
गयो होइन, त्यस्तो होला नि त।
अँ अँ अँ
अब अहिले त हामी आयौँ र बन्दैछ, पहिला पनि हाफ त्यस्तै नपर्ने भएर त यो पुल
अँ
पहिला नै हामीले यहाँ हर्का साम्पाङलाई चाहिँ चुनेर चाहिँ सबैभन्दा अगाडि यसरी यताउता भन्दाखेरि चाहिँ अलिकति हुन्थ्यो नै होला।
आधी बनेर गएको, नबनेको होला।
हामी चाहिँ अरू अरू नेता बाजी हो आयो सुट बुटमा आयो नमस्कार गर्यो ओहो सर भन्नु, लास्टमा दिने केही होइन रहेछ, लात मार्छ उनीहरू गइहाल्छ। अनि के गर्नु त्यो भयो त?
अँ
हल्का त्यस हर्का साम्पाङ सर जस्तो चाहिँ हुनुपर्ने यहाँ।
केही भयो भएन। अनि त्यो भएको कारणले पनि
भनेपछि हर्का साम्पाङ अलिक अगाडि आएको भए यो चाहिँ बेहोर।
यो बनिसक्थ्यो, यो बनिसक्थ्यो, यो पनि बनिसक्थ्यो, यसको सबै यस्तो यस्तो हो भनेर पनि भनिसक्थ्यो, बुझाइसक्नुहुन्थ्यो क्या।
ल त फर्किनु त। अँ अँ
त्यही भएको कारणले गर्दाखेरि अहिले जति पनि नेताहरू हुनुहुन्छ होइन, सबैलाई मेरो लागि समानै छ।
अँ हो त हो।
तर के भने एउटा विशेष चाहिँ यो बोक्नुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, मान्छे पैसा छ भने सबै माथि नै हुन्छ होइन, पैसा छैन भने चाहिँ त्यो तलको तलै हुनुपर्छ भन्ने छैन नि त।
अँ
झन् पैसा नहुने मान्छे चाहिँ माथि जानु पर्यो नि त, हो कि नै?
अब माननीय हर्क साम्पाङज्यू त माननीय भइसक्नु भएको छ, अब धरानको नेतृत्व गर्ने धनबहादुर राईलाई दिनुपर्छ, नगर प्रमुख बनाउनुपर्छ भनिरहनु भएको छ नि आम जनताले।
हजुर। अब चाहिँ अब फेरि अब यो 84मा चाहिँ उहाँलाई पनि मध्यनजर हेरिरहेको छौँ हामीले होइन, के गर्नुपर्छ, हजुर के गर्नुपर्छ भनेर चाहिँ अब भर्खरै राखिरहेको छौँ।
धनबहादुर राईलाई मनमा राख्नु भएको छ।
अब हेर्दै जाउँ उहाँको कामहरूलाई हेर्दै जाउँ होइन, उहाँको अब सबै कुरालाई अब चिनजान भर्खरी भर्खरी हुँदैछ।
अँ
हामी त को को नि, धनबहादुर भनेको को होइन, मानबहादुर को थाहै हुँदैन नि त।
अँ अँ भरे कामले चिन्दैछन्।
अब भर्खर भर्खर हजुर हजुर कामले भर्खर भर्खर।
तपाईँहरूको नाम?
कविता राई,
यता रश्मि राई।
मेरो रश्मि राई।
लक्ष्मी राई, हजुर।
कति नम्बर वडाबाट तपाईँहरू?
हुन्छ, समयको लागि।
म चाहिँ 3 नम्बरबाट,
म चाहिँ 14, पहिला चाहिँ हाम्रो 4 हो, अहिले चाहिँ 14मै।
हाम्रो चाहिँ दानाबारी नै हो, तर अहिले चाहिँ
अनि हामी यस्तो खाँदै काम गर्दैछौँ है।
यो पनि पर्दैन हामीलाई त, बरु म आज एक दिन चाहिँ यो पनि नखाई काम गर्छु कि केही बरु पानी पनि नदियोस्, तर हाम्रो यो पुल बनियोस् भन्न चाहना हाम्रो।
विकास हुनु पर्यो, खानेसँग सरकार भएन।
छैन, सरकार छैन, बरु 15 दिन भोको बसिन्छ पानी मात्रै खाएर, तर हाम्रो विकास हुनु पर्यो के।
यहाँ पुल बन्नु पर्यो।
पुल बन्नु पर्यो, बाटोघाटोहरू जति पनि हाम्रो 4 नम्बरको त्यहाँ बिग्रिरहेछ, 4 नम्बरको चाहिँ केही छैन क्या त्यहाँ, नत्र धरान 4 भनेको धरान र यहाँ कति टाढा हो र होइन, नजिकै हो नि त।
हो,
त्यही भएको कारणले खोइ त केही छैन, विकासै छैन। विकास नभएको कारण चाहिँ किन होला त? हाम्रोमा अब लाटागाडा मान्छेहरू, हामी नबुझ्ने अनपढहरू भएर चाहिँ अब केही नजानेर चाहिँ नेताले त्यो लिने बेलामा चाहिँ, भोट लिने बेलामा त हजुर आउनुहोस्, लु हजुरहरूको यहाँ बाटोघाटो पानी के भनौँ, लास्टमा छैन। गर्नुपर्ने त आफ्नै पाखुरी बजाउनु पर्यो नि त।
भोटको लागि मात्रै फकाए, युज गरे।
फकायो नि आम्मामा, सानो हो म त यसपालि त्यही भएर नदिने पो भन्दै थिएँ, फेरि माया लाग्यो हौ हाम्रो हर्क साम्पाङलाई, साह्रै माया लाग्यो। हाम्रो दाजुको चाहिँ एकदम विशेष विशेष होइन, राम्रो लाग्यो, खुसी लाग्यो। अहिले हाम्रो राईमा पनि राई दाजुभाइ अथवा जेसुकै होस् जनजातिहरू सबैजनाले पनि गर्नुभएको कार्य चाहिँ यो गर्दै जाँदाखेरि चाहिँ हामीले कसरी भन्दाखेरि चाहिँ हामी सबै मिलेर जानुपर्ने हो होइन।
हो,
तर सबै के विवाद मात्रै हुन्छ, यो फलाना यस्तो त्यो होइन के, सबैजना मिलेर जाउँ, गरेर खाउँ। सबै कुर्सीमा पुगेपछि यो तछार र मछार नहोस्। सबैजनाले हामी जनताले के भन्छौँ भने ठाउँ ठाउँमा विकास भएको छैन, हाम्रो चाहिँ हिँड्ने बाटोहरू छैन, कुनै ठाउँ कति छैन नि त। त्यो भएको कारणले चाहिँ अब सबैजना मिलेर गयो भने त बाटो घाटोदेखि सबजनाको साथ पाइन्छ नि त,
जनता जागे विकास हुने रहेछ।
हुनु पर्यो त्यति चाहिँ।
हस्, धन्यवाद।
हुन्छ।
ल दर्शक, यति बेला चाहिँ चर्को घाममा अहिले सिमेन्ट सकेर बसिरहनुभएका छन् श्रमदाताहरू। र यति बेला हामीसँग वर्तमान वडाध्यक्ष धनबहादुर राई पनि हुनुहुन्छ, उहाँसँग पनि हामी कुरा गर्नेछौँ। अहिले यसरी तातो घाममा बसेर उहाँहरू चाउचाउ खाँदै बसिराख्नु भएको छ, उहाँसँग हामी।
वर्तमान अध्यक्ष हुनुहुन्छ।
सर नमस्कार, के छ आज श्रमदानमा व्यस्त हुनुहुन्छ, श्रमदान गरिरहनु भएको छ, श्रमदानबाट पुल यो सोचे भन्दा आँट त गरिहाल्नु भएको छ, सोचे भन्दा कतिको सहजता भइरहेछ?
एकदम सहज राम्रो भइरहेछ, सबैले आर्थिक सहयोग दिइरहनु भएको छ, पठाइरहनु भएको छ। साथ समर्थन राति दिउँसो बेलुका जतिखेर पनि उहाँहरूले, कतिपय मैले उहाँहरूको म्यासेजहरू चाहिँ रिप्लाई गर्न नपाउँदा नहेर्दा कति मान्छे रिसाउनु भएको छ उहाँहरू होइन, जो चाहिँ अब आर्थिक सहयोग गर्न समर्थन गर्ने व्यक्तिहरू। अब हिजो बेलुका म त अलिक राम्रो हेर्न पनि जान्दिनँ क्या म्यासेजहरू। हिजो बेलुका लडिरहँदा हेरेको दुई तिनजनाले कहिले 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 रिक्वेस्ट गरेर छोडेको रहेछ, अनि कोट्याएर गरेको अघि बिहानै पठाइसक्नु भएको छ पैसाहरू पनि। अब
रिक्वेस्ट एक्सेप्ट गर्नु बित्तिकै पैसा झरिहाल्यो।
त्यहाँ गर्ने त्यो हिसाबले रहेछ। अब म्यासेन्जरहरूमा आइरहेछ। अब यहीँ पनि अहिले कति 27,000 आइसकेको छ, हिजो पनि यहीँ नै 45,000 आयो। त्यसो गर्दाखेरि यस्तो रहेछ, हाम्रो उद्देश्य चाहिँ निस्वार्थ भयो, समाजको लागि भयो, जनताको लागि भयो भने मान्छेले जो कोहीले पनि आर्थिक सहयोग गर्ने रहेछ जस्तो लाग्छ क्या मलाई। अनि श्रमदाताहरू जस्तो उहाँहरू हेर्नु न, मैले सूचना नोटिस के गरेको छैन, उहाँहरू कहाँबाट पत्ता लगाएर अब आइपुग्नु भएको छ श्रममा। अनि सब त्यो के के गरेर पनि आउनु हुँदो रहेछ क्या, रोक्दा पनि नरोकिने रहेछ क्या श्रममा। अझै आउँदै हुनुहुन्छ उहाँहरू अरू पनि। अब हामी सिमेन्टले गर्दा अलिकति यहाँ एक झन्डै आधी घन्टा 45 मिनटै ग्याप भयो। अब त्यो हिसाबले गर्दाखेरि भइरहेछ
भनेपछि धरानमा लागु औषधको एडिक्सन भन्दा पनि अहिले श्रमदानलाई श्रमदान गर्न नपाउँदा कि एडिक्सन भइसक्यो।
श्रमदानमा एकदम। मैले चाहिँ यो वास्तवमा सुरु पनि किन गरेको भन्दाखेरि अस्तिको शनिबार हाम्रो विकास विश्वकर्मा भाइले केन्द्रीय सदस्यज्यूले पत्रङबारीमा श्रमदान भनेर हाल्नुभयो होइन।
हो
अनि उतापट्टि काममा पनि श्रमदान भनेर दुईपट्टि श्रमदान भइसकेपछि कहाँ ए ज्येष्ठ नागरिकमा पनि अनि कता जाने कता जाने क्या श्रमदाताहरू होइन, जानु चाहिँ चारमा जानु पर्थ्यो होइन, जानु चाहिँ त्यहाँ जानु पर्थ्यो भन्ने भइसकेपछि मान्छे अन्यल भयो।
हो
कोही मेरो घरसम्म आए, कोही पत्रङबारी नै पुगे, कोही ज्येष्ठ नागरिक पुगे। म मेरो ढुङ्गे पार्कमा, हाम्रो ढुङ्गे पार्कमा गरेर म चाहिँ ज्येष्ठ नागरिक पुगेँ। अनि त्यतिखेर यसो मैले रियलाइज गरेँ, अब माननीयज्यू पनि माथि जानुभएको, अब सही डेस्टिनेसन नहुँदा हिजो 3-4 वर्षदेखि श्रम गरिरहेको व्यक्तिहरू चाहिँ अब श्रम कहाँ गर्ने भन्ने कुराको प्रश्न चाहिँ उहाँहरूले गर्न थालेको जस्तो मैले रियलाइज गरेँ। त्यो गरिसकेपछि म पनि त्यहाँ ढुङ्गे कला पार्क पनि सकिएको, अनि के अरे तल पुरानो वडा मार्ग पनि, अनि सकिसकेपछि यो धेरै सालदेखि पेन्डिङ थियो क्या।
हो,
अब त्यसलाई चाहिँ अब यो बचेको टाइम 10-15 महिनाको टाइममा चाहिँ हेरौँ न त, यसलाई गरौँ, कोसिस गरौँ भनेर लाग्दाखेरि सुरुमा चुनौती छँदै नै थियो, छँदै नै छ पनि अहिले पनि। तर पनि अहिले बिस्तारै बिस्तारै आर्थिक सहयोगहरू आइरहँदाखेरि मलाई लाग्छ हामी यो सम्पन्न गर्छौँ। अब अहिले मलाई अहिले राम्रो बसेर हिसाब गरेको छैन, 5-6 लाख रुपियाँ पैसा आइसकेको छ।
आइसकेको छ।
अनि अब सामान सिमेन्टहरू 150 बोरा जति आइसकेको छ। त्यो हिसाबले गर्दाखेरि मलाई लाग्छ हामी यो काम सम्पन्न गर्छौँ। अब हामीलाई ठुलो चुनौती भनेको जालीको कुरा क्या, यो जाली चाहिँ 20-25 लाख रुपियाँको चाहिँ लाग्छ हामीलाई।
हो,
त्यो हिसाबले गर्दाखेरि हामी काम सम्पन्न गर्छौँ। अब तर यो बनाइसकेपछि हामी फलामको काम गर्दै गर्छौँ, अनि तलपट्टि हामी ड्याम बाँध्छौँ पहिला सुरुमा जालीको, किनभने पछि खोलाले आएर चाहिँ तल डाउन गरेर त्यो खुट्टीलाई चाहिँ नहल्लाओस्, क्षति नपुगोस् भन्ने हिसाबले त्यो गर्छौँ र बिस्तारै हामी गर्छौँ। पानी बढ्दा पनि यति गरिसकेपछि चाहिँ हामी फलामहरू तेर्साएपछि बर्खा पनि गर्न सक्छौँ। अनि हाम्रो ब्याकफिलिङ रहन्छ, यो उतापट्टिको ब्याकफिलिङ यताको ब्याकफिलिङ गरेर लाने कुराहरू रहन्छ। त्यसो हुनाले सोचेको भन्दा धेरै राम्रो मनकारी व्यक्तित्वहरू अत्यन्तै धेरै जोडिनु भएको छ।
स्थानीय सरकारले चाहिँ कतिको चासो देखाइरहेछ अहिले?
स्थानीय सरकारलाई मैले मौखिक रूपमा पनि भनेको छु, कार्यवाहक हाम्रो वडा अध्यक्षज्यू राजन चाम्लिङलाई भनेको छु, म आफैले 14को वडा अध्यक्षलाई पनि कल गरेर भनेको छु र माथि सङ्घमा पनि अहिले सङ्घीय सरकारसँग पनि केही कुराहरू चाहिँ हामीले अपेक्षा गरेछौँ भनेर सिफारिसहरू पठाइरहेको अवस्था छ। उहाँले कतिको सिरियस लिनुहुन्छ त्यो थाहा छैन, तर हामीले भन्ने काम गरेका छौँ, उहाँहरूले पक्कै केही न केही गर्नुहुन्छ भन्ने लाग्छ।
माननीयज्यूलाई चाहिँ जानकारी छ छैन यो पुल बन्दैछ भन्ने कुरा?
एकदम अत्यन्तै धेरै। अब उहाँलाई मैले मौखिक रूपमा त के भन्नु, मैले यहाँ हामीले यहाँ चाहिँ ओपनिङ अथवा शिलान्यास गरेको दिन त्यो दिन चाहिँ ठ्याक्कै बिहिबार परेछ। तर मैले चाहिँ अब त्यो अर्को श्रमलाई असर पर्ने गरी भनेर सोचेको पनि होइन। बुधबार हामीले यसो हामी जयशीलाई देखाउँदाखेरि बिहिबार 7 देखि 9 बजीसम्म सुरु गर्दा हुन्छ भनिदिनु भयो। हामी त्यही सोचेर यहाँ शिलान्यासको लागि स्टार्ट ठोकेर आयौँ। तर उता श्रममा अलिकति केही मान्छेहरूको उपस्थिति कम भइसकेपछि अलिकति मेयर साम्पाङलाई फोन गएछ भनेछ होइन, यो सुरु गऱ्यो भनेर। अनि त्यो भएकोले गर्दा तपाईँले माथि सुरु गर्नुभयो अरे, अब त्यसलाई चाहिँ मिलाएर गर्नुहोस् है, यताउता उताको पनि गर्नुहोस् यताको पनि गर्नुहोस् भनेर उहाँले भनेपछि जानकारी चाहिँ छ उहाँलाई। तर व्यक्तिगत रूपमा मैले यसरी गर्दै यसरी गर्दैछु चाहिँ भनिनँ।
के भन्नु?
त्यतिखेर मैले भने अब 6वटा मेयर परिवर्तन हुँदा पनि अहिलेसम्म केही पनि नभएकोले अब त्यसलाई चाहिँ एउटा मान्छे चल्ने एउटा चाहिँ यसो हिँड्नेसम्म बनाऊ, त्यहाँको चाहिँ बच्चाहरू स्कुल जानदेखि लिएर हस्पिटल जानेदेखि उत्पादित कृषि वस्तुहरू लानेदेखि लिएर खाद्य वस्तुहरू ल्याउनेहरूमा पुरै कुरामा अप्ठ्यारो परिस्थिति छ बर्खामा चाहिँ, त्यो हुनाले त्यो गरौँ भनेर उहाँलाई भने। उहाँ त्यो मात्रै हो जानकारी उहाँलाई, त्यस्तो अर्को जानकारी छैन। तर पनि उहाँलाई थाहा छ यो कुरा, मलाई थाहा छ।
अहिले जनताले पारदर्शिता खोजिरहेको हुन्छ यो आर्थिक जुन दाताले दिएको कुराहरू होइन, दाताले दिएको पैसालाई चाहिँ कसरी तपाईँले म्यानेज गरिरहनु भएको छ?
हजुर हजुर। अब यस्तो छ, हामीले आजसम्म त सामानहरू रडहरू किन्यौँ, अनि सिमेन्ट त सौजन्य भएको छ, अनि अरू अरू कुराहरूमा हामीले जे जेमा खर्च गरेका छौँ हामी सबै टिपेर राखेका छौँ। हामी 2 दिन 3 दिन 2 दिन 3 दिनमा चाहिँ त्यो पैसा यति जम्मा भयो यति खर्च भयो भनौँ भनेर सोचेको थियौँ। तर त्यो चाहिँ यो बाढी अब दिउँसो घाम लाग्छ बेलुका पानी पर्छ नि त, त्यसले गर्दा यो बाढीले क्षति पुऱ्याइहाल्छ भनेर यता केन्द्रित भएको छौँ। अब आज ढलाइको सकेपछि हामी अलिकति फ्री हुन्छौँ र हामी 2 दिन 3 दिनमा कति आयो कति खर्च भयो र कति बाँकी छ भन्ने कुरा पनि हामी पत्रकार साथीहरूसँग बसेर एक खालको प्रेस मिट पनि गर्ने भनेर सोच बनाएका छौँ। तर आजसम्म चाहिँ हामीले आफ्नो नाम पनि बिर्सिने गरी काम गरिरहेको। अस्तिको दिन दिउँसो हामीले ढलाइ गऱ्यौँ, बेलुका यति पर्यो पानी तपाईँको, अनि हिजो आएर हेरेको त सेटिङहरू सबै पुर्याएको छ। अब आज पनि घाम लाग्छ, भरे पानी पर्न सक्छ। त्यो भएको हिसाबले गर्दा छिटो गरेर हामी लागिरहेको अवस्था छ।
यो सर जस्तो स्वर्गीय तारा सुब्बाको पालामा 32 लाख छुट्टिएर नबनेको पुल यो ठुलै आँट गरेको छ धनबहादुर राईले भनेर कतिजनाले भन्नुहुन्छ, बा अलपत्र बनाउने हो कि भन्ने पनि भनिरहनु भएको छ।
त्यो पनि सम्भावना प्रबल छ। अब हामीसँग बजेट छैन होइन, बजेट नभइसकेपछि त हामी काम गर्न चाहना हुँदा हुँदै पनि यहाँ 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 भैया हुँदा हुँदै पनि होइन, अब भोलि आर्थिकको अभावमा त रोकिन सक्छ नि त।
हो,
त्यो उहाँले सोचेको कुरा उहाँले सम्झेको कुराहरू सही पनि हुनसक्छ, तर पनि सकभर हामी त्यसो गर्दैनौँ होला भन्ने लाग्छ। किनभने डोनरहरू जोडिरहनु भएको छ, त्यो हिसाबले गर्दा हामी सक्छौँ भन्ने लाग्छ। हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद।
एकदमै धन्यवाद छ। आज हामी यहाँ निर्माण व्यवसायी निर्माण समितिको अध्यक्ष कान्छा राई, कोषाध्यक्ष विष्णु राई, अनि म चाहिँ यसो सहयोगी र हाम्रो निर्माण व्यवसायी अत्यन्तै उहाँ अहिले ऋण सिण खोजेर पुल बनाउनु पर्छ भन्ने मान्छे निर्माण व्यवसायी र साजन पयाङ्गो निर्माण व्यवसायी पनि हुनुहुन्छ उहाँ। र यता हाम्रो सबै स्थानीयवासीहरू र पत्रकार मित्रहरूलाई धन्यवाद छ। हामीलाई अस्ति पुरानो वडा मार्ग के अरे निर्माण ढलाइ गर्ने कुरामा पनि सुनिल भान्जाले कोरियाबाट हामीलाई 15,000 रुपियाँ पठाइदिनु भएको थियो। उहाँको त्यो उहाँलाई त्यसको लागि त्यतिखेर पनि धन्यवाद त्यसको पनि। र अहिले फेरि यहाँ हामीले पुल बनाउँदै गर्दा पनि उहाँले 20,000 रुपियाँ पैसा लिएर आउनु भएको छ। हाम्रो उहाँको मिसेस सुनिल होङ्गेलु राई मेरो भान्जा पर्छ र उहाँ चाहिँ मेरो नातिले पैसा दिने अरे। यो नातिले पैसा चाहिँ यता दिनु पऱ्यो ल यहाँलाई पैसा दिनु, यो चाहिँ उता दिनु तपाईँले, उता दिनु ल सेवा।
ल देऊ।
अनि ताली पिट्नु है सबैले, ताली पिट्नु। अनि उहाँलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छौँ, किनभने यस्तो विकासी काममा हामीले चाहिँ बिना बजेट माननीय हर्क साम्पाङको भनाइअनुसार हाम्रो पाखुरा चाहिँ बजेट हो भनेर भन्नुभएको छ। त्यसो हुनाले हामी जिरोबाट हामीले काम सुरु गरेको, तर जिरोबाट काम सुरु गरे पनि हामीले चाहिँ आर्थिक सहयोग दैनिक रूपमा पाइरहेछौँ।
बाबालाई देखाउनुपर्छ, पापालाई देखाउनुपर्छ, त्यो भरे भरे बाबालाई देखाउनुपर्छ।
योभन्दा अगाडि पनि 7,000 रुपियाँ हामीलाई दिनुभएको छ। उहाँको नाम के पो भन्ने हुन्थ्यो अघि, के पो नानी भन्नु न, नाम थाहा छ भने भन्नु न। प्रसाद राई छवटेबाट नै अघि 7,000 उहाँले पनि ल्याएर दिनुभएको छ। उहाँ आफै आएर पनि काम गर्दै हुन्छ। अब यहाँ चाहिँ पैसा पनि दिने, काम पनि गर्ने, आर्थिक सहयोग पनि गर्ने, नैतिक शारीरिक रूपमा सहयोग गर्ने व्यक्तिहरू धेरै हामीले पायौँ, पाइरहेका छौँ। धन्यवाद छ त्यसको लागि। र हाम्रो बुहारी र सुनिल भान्जालाई पनि र नातिलाई र सम्पूर्ण परिवारलाई धन्यवाद भन्छौँ, किनभने ती बुवा आमाले एउटा संस्कारको छोरा जन्मेर पढेर लेखेर कोरिया पुगेर दुःख गरिरहनु भएको छ। आफ्नो फ्यामिलीसँग बस्ने रहरहरू हुँदाहुँदै आफ्नो आवश्यकता र आफ्नो चाहनाहरू पुरा हुनु चाहनाहरू पुरा नगर्दै आफू चाहिँ विदेशमा बसेर फ्यामिलीको लागि काम गरिरहनु भएको छ, परिवारको लागि। त्यसमाथि पनि अझै हामीलाई विकासे काममा होस्टेमा हैँसे गरिदिनु भएकोमा भान्जा सुनिल भान्जालाई अत्यन्तै धेरै धन्यवाद र यहाँ फ्यामिलीलाई पनि धन्यवाद र बुवा आमा उहाँको परिवारलाई पनि धन्यवाद भन्न चाहन्छौँ। र हामी अब यो भन्दा धेरै हामीसँग शब्द छैन होइन। अब यहाँहरूले अब अहिले भान्जीले के पनि भन्दै हुन्छ, म श्रम पनि गर्न सक्दिनँ, मेरो नानी सानो छ, श्रम पनि आर्थिक सहयोग पनि श्रम हो नि त। अब हामीले सकेको सहयोग गऱ्यौँ, यहाँहरूले आर्थिक सहयोग दिइरहनु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूको राम्रो होस्, उत्तरोत्तर प्रगति होस्, फलोस् फुलोस्, अझै पनि यस्तो विकासे कामहरूमा यहाँहरू जोडिरहनुहोस् भन्ने पनि चाहन्छु भान्जालाई, सुनिल भान्जालाई। म अस्ति सक भएको थिएँ, पुरानो वडा मार्गमा चाहिँ खाजा खर्च आउँदाखेरि अचम्मै लागेको थियो। आज यहाँ पनि उहाँले एकदमै आज झन् सक भइयो।
दोस्रोचोटि सघाउनु।
त्यसो हुनाले यहाँलाई धन्यवाद छ, सम्पूर्णलाई धन्यवाद छ र सबैजनाले हाम्रो सुनिल भान्जाको नाममा ताली चाहिँ बजाउँ न ल।
धन्यवाद।